यसमा न्यायिक समितिमा आउने विवादहरू भनेका हुन त गाउँघरमा धेरै खालका विवादहरू हुन्छन्, तर न्यायिक समितिमा चाहिँ हामीले देवानी प्रकृतिका र मेलमिलापद्वारा टुङ्गो लगाउन सक्ने र न्यायिक समितिले निर्णय गरेर टुङ्गो लगाउन सक्ने विवादहरू मात्र लिने गर्छौँ, हैन। त्यसमा चाहिँ मुख्य गरी गाउँघरमा हुने अब घरेलु हिंसा, गाली गौलज, सामान्य खालका कुटपिट, अनि त्यस पछाडि सात सिमाना सम्बन्धी विवादहरू भए, हैन, अनि जस्तो बाटो मिचेको लगायतका विवादहरू हामी कहाँ आउने गर्छन्। ती विवादहरूलाई हामीले मेलमिलापकर्ताहरू हुनुहुन्छ, हामीले मेलमिलापकर्ताहरूको सूचीकरण गरेका छौँ। उहाँहरूलाई ट्रेनिङको व्यवस्थासहित अब मेलमिलाप हुन सक्ने विवादहरूमा न्यायिक समितिमा विवादको दर्ता गरेर मेलमिलापकर्ताबाट पठाउँछौँ। हामीले दुई तिनचोटि अथवा तिन चारचोटि नै मेलमिलापको प्रयत्न गर्छौँ। मेलमिलाप भयो भने हामीले अब त्यहीँ अब मेलमिलाप भएर टुङ्गो लागिहाल्छ। यदि भएन भने न्यायिक समितिले निर्णय गर्न सक्ने विवादहरू चाहिँ हामी तीनजनाको डेस्क हुन्छ, तीनजनाको समिति बसेर निर्णय गर्छौँ।
सामान्यतया मेलमिलाप हुन सक्ने मुद्दाहरू मेलमिलापबाटै टुङ्गिएका छन् आजसम्म?
हजुर, धेरै विवादहरू हामीले मेलमिलापद्वारै टुङ्गो लगाएका छौँ। र केही विवादहरू जो मेलमिलाप हुन सकेका छैनन्, हाम्रो क्षेत्राधिकारभित्र निर्णय गरेर टुङ्गो लगाउन सक्ने अवस्थाको छ भने हामीले निर्णय गरेर टुङ्गो लगाएका छौँ र हाम्रो क्षेत्राधिकारभित्र निर्णय गर्न सक्ने अवस्था छैन र मेलमिलाप मात्रै गर्नु पाउने व्यवस्था छ भने हामीले त्यसलाई अदालत पठाइदिन्छौँ।